नमस्ते, 안녕하세요 여러분। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई सदा झैं कोरियन नयाँ परिमार्जित पुस्तक पाठ्यपुस्तक हाङ्गुक फेजुन खेचे अन्तर्गतको चाहिँ शब्दको अर्थ अथवा वर्ड मिनिङहरूको भिडियो लिएर चाहिँ आज पनि फेरि आएको छु। अब आज चाहिँ हामीले हिजो अस्तिको भिडियोमा चाहिँ हामीले च्याप्टर 12 अथवा सिप इग्वासम्मको चाहिँ भिडियो हामीले हेरिसकेको छौँ शब्द अर्थको। आज चाहिँ जाँदैछौँ हामी च्याप्टर 13। च्याप्टर 13 मा चाहिँ छुमाल ह्वाल्दोङ है, के छ त छुमाल ह्वाल्दोङ भनेको सप्ताहन्तको गतिविधि अथवा विक इन एक्टिभिटिज है। यसको विषयमा चाहिँ सम्पूर्ण मैले शब्द अर्थ चाहिँ लिएर आएको छु। ल भिडियोलाई राम्रोसँग हेरेर राम्रोसँग हजुरहरूले अध्ययन गर्नुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु र सुरु गरौँ अबको हाम्रो च्याप्टर 13 को शब्द अर्थको भिडियोतिर है। ल अब लागौँ हामी च्याप्टर 13 छुमाल ह्वाल्दोङ भनेर है। छुमाल ह्वाल्दोङ भनेको सुरुमा यहाँनिर दिएको छ। छुमाल ह्वाल्दोङ भनेको चाहिँ सप्ताहन्तको क्रियाकलाप भनेको विकेन्ड एक्टिभिटिज भनेर भनिएको हो है, अघि नै भनिसक्यो। अर्कोमा जानुहोस्, थाक्कु। थाक्कु भनेको चाहिँ टेबल टेनिस भनेर भनेको हो भने थाङ्गु भनेको चाहिँ स्नोकर अथवा पुल भनेर भनेको हो, पुल हाउस है। छिदा भनेको चाहिँ हिर्काउनु, बजाउनु, खेल्नु, स्प्रे गर्नु, मेघ गर्जनु र परीक्षा दिनु भन्ने अर्थ दिन्छ है। Hit, slap, clap, play, spray अनि थन्डर भनेर भनिन्छ भने यहाँ छिदाको केही उदाहरणहरू पनि म दिनेछु हजुरलाई। छुमकुरो फ्यकुल छिदा भनेर भनेको छ है, भनेको मुड्कीले भित्तामा हिर्काउनु, यो पनि के भयो त छिदाको प्रयोग भयो है। फाक्सुरुल छिदा हो, फाक्सुरुल छिदा, फाक्सु भनेको ताली भनेको हो भने छिदा भनेको के गर्ने त ताली हान्नु बजाउनुलाई पनि के भन्ने भयो त फाक्सुरुल छिदा है, छिदा अर्थ लाग्ने भयो। ल पियानो अथवा खिथारुल छिदा, पियानो वा गिटार बजाउनुलाई पनि हातले बजाउने कुरालाई के भन्ने भयो त भन्दा छिदा भन्ने भयो है। फेथुमेन्थन अनि थाक्कुरुल छुदा, ए छुदा भएछ छिदा है। फेथुमिन्थन थाकुरुल छुदा हैन, छुदा भएछ फेरि छिदा है। ब्याडमिन्टन अथवा टेबल टेनिस खेल्नु भन्ने अर्थ दियो हैन। नोङ्याकुल छिदा के भयो त यो पनि छर्नु भन्नेमा पनि के लाग्यो त कृषि औषधि छर्नुमा पनि छिदा लाग्यो है। फन्गेरुल छिदा बिजुली चम्कनु, मेघ गर्जन हुनु अथवा चट्याङ पर्नु, त्यति बेला पनि के भयो त छिदाको प्रयोग भयो है। इभाक सिंहमुल छिदा भनेर भन्यो हैन, इन्ट्रान्स एक्जाम दिनु भन्नेमा पनि के त दिनु भन्नेमा पनि के त परीक्षा दिनु भन्नेमा पनि छिदाको प्रयोग हुने रहेछ हैन। ल अर्कोमा हेर्नुहोस्, साङथे वा खिबुन भनेको छ है। साङथे वा खिबुन भनेको चाहिँ अवस्था अथवा मुड, सिचुएसन एन्ड मुड्स भनेर भनिएको हो भने छुङख्यो भनेको चाहिँ धर्म, रिलिजन भनेर भनिएको हो। छुक्कु आधा भनेको चाहिँ फुटबल खेल्नु, टु प्ले फुटबल भनेर भनिएको हो भने हेलसुरुल आधा भनेको चाहिँ वर्कआउट गर्नु, कसरत गर्नु भनेर भनेको हो, टु वर्कआउट भनेर भनिन्छ है। ल थाकुरुल छिदा माथि हामीले उदाहरणमा पनि हेरिसकेको छौँ, टेबल टेनिस खेल्नु, टु प्ले टेबल टेनिस भनेर भनिन्छ। खोयाङ सारामुल मान्नादा गाउँको मान्छेलाई भेट्नु, to meet home town people भनेर भनिन्छ भने खोयाङ उम्सिकुल मक्ता गाउँको खाना खानु भन्ने हुन्छ, to eat home town food भन्ने। छिङ्गु छिबुल फाङमुन आधा भनेको चाहिँ साथीको घरमा भिजिट गर्नु, to visit to friend house भन्ने अर्थ लाग्छ भने मोइम भनेको चाहिँ भेटघाट अथवा भेला, मिटिङ अथवा गेट टुगेदर भन्ने अर्थ दिने भयो। छुङख्यो सेङवाल भनेको चाहिँ धार्मिक जीवनयापन भनेर भनिएको हो है, रिलिजियस लाइफ भनेर भनिएको हो भने छुङख्यो सङदाङ भनेको चाहिँ ख्योवै अथवा सङदाङ भनेको चाहिँ चर्च भनेर भनिएको हो, ख्योवै भनेको प्रोटेस्टेन्टको र सङदाङ भनेको चाहिँ क्याथोलिक चर्च भनेर भन्नुपर्दछ है। छल भनेको चाहिँ ढोक भन्ने अर्थ पनि दिन्छ र अर्को गुम्बा भन्ने अर्थ पनि दिन्छ है। अनि बुद्धिस्ट टेम्पल भनेर भनिने गरिन्छ, ढोक अथवा अनि के हुने भयो त गुम्बाको पनि अर्थ दिने भयो। सावन, सावन भनेको चाहिँ एउटा कर्मचारी पनि हुन्छ र अर्को मन्दिर र मस्जिद पनि भनिन्छ, स्टाफ अथवा मस्क्यु र टेम्पल भनेर भनिने गरिन्छ। खिदो रुल हादा भनेको चाहिँ प्रार्थना गर्नु, टु प्रे भन्ने अर्थ लाग्छ भने एबुरुल थुरिदा भनेको चाहिँ बुद्ध प्रार्थना गर्नु है, to attend the Buddhist service भनेर भनिन्छ है। युसिक भनेको चाहिँ आराम भन्ने अर्थ दिन्छ, रिल्याक्सन भन्ने अर्थ दिने भयो भने छामुल छादा भनेको चाहिँ टु स्लिप भनेको सुत्नु भन्ने अर्थ दिन्छ। छाम भनेको चाहिँ छाम मात्र आयो भने चाहिँ यसले निन्द्रा भन्ने अर्थ दिन्छ, स्लिप अथवा न्याप भन्ने अर्थ दिने भयो। नुछामुल छादा भनेको चाहिँ अबेरसम्म सुत्नु भनेको हो, ओभरस्लिप भनेर भनेको हो भने नाच छामुल छादा भनेको चाहिँ दिउँसो एकैछिन सुत्नु अथवा दिउँसो सुत्नु भन्ने अर्थ हुन्छ। न्याप फर वाइल माइन्ड मेन्ड्री भनेर भन्ने अर्थ लाग्छ भने छामी थुल्दा, छामी थुल्दा भनेको चाहिँ निन्द्रा लाग्नु भन्ने अर्थ लाग्छ, फल स्लिप भन्ने अर्थ लाग्छ भने छोल्दा भनेको चाहिँ झुल्नु भन्ने अर्थ लाग्छ, डोज अफ भन्ने अर्थ लाग्ने भयो भने फिसिफाङे गेम राधा भनेको चाहिँ साइबरमा गेम खेल्नु भन्ने अर्थ लाग्छ, to play at PC room भन्ने अर्थ लाग्यो भने नोरेबाङ एस नोरेरुल फुरुदा भनेको चाहिँ काराओकेमा गीत गाउनु भनेको गीत गाउने रुम हुन्छ है, त्यसमा चाहिँ गीत गाउने भन्ने हो, to sing song at karaoke room भन्ने अर्थ लाग्यो। उन्दोङजाङ भनेको चाहिँ खेल मैदान भन्ने अर्थ लाग्यो है, प्लेग्राउन्ड भन्ने अर्थ लाग्छ भने हेल्सुजाङ अथवा छेउग्वान अघि पनि हेरेको थियौँ है, हेल्सुजाङ छेउजाङ अनि छेउग्वानले चाहिँ एक्सर्साइज गर्ने स्थानलाई जनाउँछ, जिम भन्ने अर्थ पनि जनायो है। थाकुजाङ भनेको चाहिँ टेबल टेनिस हल भन्ने अर्थ लाग्यो भने आफुरो भनेको चाहिँ आगामी अगाडि दिन अथवा आगामी दिन अथवा अगाडिको दिन भन्ने अर्थ लाग्ने भयो। यो in future in front of भन्ने अर्थ लाग्ने भयो भने खेवेक भनेको चाहिँ योजना अथवा आयोजना भन्ने अर्थ लाग्ने भयो। खेवेक र खिवेक भनेको चाहिँ एउटै अर्थ लाग्ने हुन्छ र खेवेकले चाहिँ योजना भन्ने अर्थ लगायो भने खिवेक भनेको चाहिँ आयोजना भन्ने अर्थ लाग्ने भयो, दुईटाले प्लानको अर्थ दिने भयो है। खिवै भनेको चाहिँ मौका भन्ने अर्थ लाग्छ, अपर्च्युनिटी। इन्चिङ भनेको चाहिँ दोस्रो व्यक्ति, सेकेन्ड पर्सन भनेर भनेको भने सामिन्चिङ भनेको चाहिँ थर्ड पर्सन अथवा तेस्रो व्यक्ति भनेर भनिएको हो। छुचुक भनेको चाहिँ अनुमान गर्ने भनेको एजम्सन अथवा गेस भन्ने अर्थ लाग्छ भने थेदा भनेको चाहिँ जल्नु, टु बर्न भन्ने अर्थ लाग्ने भयो। थेदा अर्को छ छुनु भन्ने अर्थ लाग्छ, टु टच भन्ने अर्थ लाग्यो। सिगानी इत्ता अथवा सिगानी नादा भनेको चाहिँ समय हुनु भनेको टु have time भनेर भनेको भने सिगानी अप्ता भनेको चाहिँ समय नहुनु भनेको टु not have time भनेको भन्ने अर्थ लाग्छ। इरिमान्था, इरिमान्थाले चाहिँ काम धेरै हुनु भन्ने अर्थ दियो भने to have lot of work भन्ने अर्थ लाग्छ भने इरी मोल्लिदा भनेको चाहिँ काम थुप्रिनु अथवा धेरै हुनु भन्ने अर्थ लाग्छ, क्राउड विथ वर्क भन्ने अर्थ लाग्यो भने इरी छक्ता भनेको चाहिँ काम थोरै हुनु भन्ने अर्थ लाग्छ, टु have little work भन्ने अर्थ लाग्यो भने याक्सकुल छाप्ता अथवा याक्सकुल हादा भनेको चाहिँ बाचा गर्नु भन्ने अर्थ लाग्छ, मेक अ प्रोमिस भन्ने अर्थ लाग्ने भयो। याक्सकुल छिखिदा अथवा अगिदा भन्नेले चाहिँ बाचा पालना गर्नु भन्ने चाहिँ छिखिदाले जनायो भने याक्सकुल अगिदा भन्यो भने चाहिँ बाचा पालना नगर्नु भन्ने भयो, किप प्रोमिस र ब्रेक प्रोमिस भन्ने अर्थ लाग्ने हुन्छ। याक्सोकी अप्ता, याक्सोकी अप्ता भनेको चाहिँ बाचा नहुनु भन्ने अर्थ लाग्छ, to no have an appointment भन्ने अर्थ लाग्ने भयो भने फापुदा भनेको चाहिँ व्यस्त हुनु अथवा टु बी बिजी भन्ने अर्थ लाग्ने भयो है। ल अब फेरि सिरियली जाउँ। हानगा हादा, हानगा हादाले चाहिँ फुर्सद हुनु भन्ने अर्थ लाग्यो, टु नो बी बिजी भन्ने, टु not be busy भन्ने अर्थ लाग्यो भने यगा, हानगा अथवा ययु सबैले फुर्सदको समय अथवा फुर्सद भन्ने अर्थ लाग्यो है। खिबुनी छोत्था अथवा नापुदा, मुड राम्रो हुनु, खिबुनी छोत्था भयो भने, खिबुनी नापुदा भयो भने चाहिँ मुड नराम्रो हुनु भन्ने अर्थ लाग्छ भने टु फिल गुड र not good भन्ने अर्थ लाग्ने भयो। खिपुदा, खिपुदा भनेको चाहिँ खुसी हुनु, टु बी ह्याप्पी भन्ने अर्थ लाग्छ भने सुफुदा भनेको चाहिँ दुखी हुनु, टु बी स्याड भन्ने अर्थ लाग्ने भयो। फिगोनादा भनेको चाहिँ थकित हुनु है, फिगोनादा उच्चारण नगरेर हामी फिगोनादा भनेर उच्चारण गर्छौँ, टु बी टायर्ड थकित हुनु भन्ने अर्थ लाग्यो भने छुलकप्ता भनेको चाहिँ रमाइलो हुनु भन्ने अर्थ लाग्यो, टु बी इन्जोएबल भन्ने अर्थ लाग्ने भयो। सिमसिम हादा भनेको चाहिँ दिक्क लाग्नु अथवा बोरिङ लाग्नु, टु बी बोर भन्ने अर्थ लाग्छ भने छिरुहादा भन्ने चाहिँ दिक्क लाग्नु, यसले पनि टु बी बोरिङ भन्ने नै अर्थ लाग्ने भयो। सिमसिमहादा र छिरुहादा चाहिँ फिस्तानमाल हुने भयो है। खुइछान्दा, खुइछान्दा भनेको पनि दिक्क लाग्नु, केही गर्न मन नहुनु भन्ने हो है। अनि यो चाहिँ एनोइमिङ अथवा टिसोमी भन्ने अर्थ लाग्ने भयो भने सुल भनेको चाहिँ रक्सी, अल्कोहल भन्ने अर्थ दिने हुन्छ भने सोल भनेको चाहिँ ब्रस, सोल भनेको चाहिँ ब्रस भन्ने अर्थ दिन्छ भने सालले चाहिँ मास अथवा मांस अथवा उमेर भन्ने अर्थ दिन्छ है, फ्लेस अथवा एज भन्ने अर्थ दिने। सल भनेको चाहिँ नयाँ वर्ष भनेको हो, सलनाल भनेर भनिन्छ नि, सल्लाल भनेर भनिन्छ, त्यसकै हो न्यू भनेर भनेको हो अथवा न्यू इयर भनेर भनेको है। सिल भनेको चाहिँ धागो भनेको हो, थ्रेड भनेर भनेको हो नै। थोइजी खगी भनेर भनेको चाहिँ बङ्गुरको मासु, पोर्क मिट भनेर भनिएको हो भने नोङन्यक भनेको चाहिँ क्षमता, यसलाई नोङर्यक उच्चारण नगरेर नोङन्यक भनेर उच्चारण गर्छौँ हामी, क्षमता अथवा एबिलिटीलाई जनाउँछ भने फुजोक भनेको चाहिँ कम हुनु अथवा अप हुनु, अभाव हुनु भन्ने अर्थ दिन्छ भने सर्टेजिङ अथवा इन्सफिसियन्ट भन्ने अर्थ दिने भयो भने थानसुन भनेको चाहिँ साधारण अथवा सिम्पल भन्ने अर्थ दिने भयो। नोल्दा भनेको चाहिँ डुल्नु घुम्नु अथवा खेल्नु भनेको हो भने फ्रोलिक प्ले भनेर भनिन्छ भने अनि थाचुङख्यो भनेको चाहिँ बहुधार्मिक भनेर भनिएको हो है, मल्टी रिलिजन भनेर भनिएको हो। खुक्का भनेको चाहिँ राष्ट्र, नेसन भनेको हो भने रिसर्ची भनेको चाहिँ अनुसन्धान, रिसर्च नै भनिएको हो, यो इङ्ग्लिस वर्डबाटै आएको हो है। यरुन भनेको चाहिँ सार्वजनिक धारणा अथवा राय भन्ने कुरा जनाउँछ, पब्लिक ओपिनियन है। अनि खेसिनख्यो भनेको चाहिँ प्रोटेस्टेन्ट धर्म भनेर भनिएको हो, यो इसाई धर्महरूको एउटा धर्म हो हैन, खेसिनख्यो। अर्को चाहिँ के हुन्छ त, अर्को प्रोटेस्टेन्ट र क्याथोलिक भन्ने हुन्छ है। मित्ता भनेको चाहिँ बिलिभ भनेको हो, विश्वास गर्नु, बिलिभ, ट्रस्ट भनेको हो है। अर्को मिप्ता भनेको चाहिँ घृणा गर्नु भन्ने हुन्छ, टु हेट भन्ने हुन्छ। थाउम भनेको चाहिँ पछि भनेको नेक्स्ट भनिएको भने फुलख्यो भनेको चाहिँ बुद्धिज्म भनेको बुद्ध धर्म है, बुद्ध धर्म भनिएको भने छन्जुख्यो भनेको चाहिँ क्याथोलिक धर्म भनेर भनिएको है। प्रोटेस्टेन्ट र क्याथोलिक हुन्छ भनेर भनेको थिएँ नि मैले होइन हो। ल सुन भनेको चाहिँ यसले क्रम अथवा अर्डर भन्ने जनाउँछ। इस्लाम ख्यो भनेको चाहिँ इस्लाम धर्म भन्ने अर्थ लाग्छ है, इस्लाम मात्र आएको छ यहाँ, इस्लाम धर्म पनि हो है। सिन्जा भनेको चाहिँ विश्वासी, धर्मावलम्बी अथवा अनुयायी भनेर भनिन्छ है, बिलिभर अथवा फेथफुल भनेर भन्ने गरिन्छ भने नामसङ भनेको चाहिँ पुरुष भनेर भनेको, मेल भनेर भनिएको, यसङ भनेको महिला, फिमेल भनेर भनिएको भने फ्युल भनेको चाहिँ अनुपात, रेसियो भनेर भनिन्छ है। अनि छुङख्योरुल खाजिदा भनेको चाहिँ धर्म मान्ने मान्छे अथवा धर्म लिनु भन्ने अर्थ लिन्छ है, धर्म लिनु, टु have a religion भन्ने अर्थ दिने भयो भने एबेरुल थुरिदा भनेको चाहिँ प्रार्थना गर्नु भनेको, have worship भन्ने अर्थ दिन्छ है। सिनाङ भनेको चाहिँ धार्मिक विश्वास भनेको है, फेथ, रिलिजन, बिलिभ भनेर भन्ने गरिन्छ भने मिसारुल थुरिदा भनेको चाहिँ प्रार्थना गर्नु, एटेन्ड मास भन्ने अर्थ दिन्छ। यसुनिम भनेको यसु भयो, जिसस क्राइस्ट भन्ने हो भने थाङसेङिल भनेको चाहिँ जन्मदिन अथवा डेट अफ बर्थ भन्ने अर्थ लाग्दछ। छिचङ भनेको तोकिनु अथवा निश्चित गर्नु भनेको हो है, डिसिनेट भनेर भनेको हो भने खुनाल भनेको चाहिँ त्यस दिन, that day भनेर भनेको हो। सुक्सो भनेको चाहिँ बास बस्ने ठाउँ भनेर भनेको हो, एकोमोडेसन भनेर भनिन्छ भने सुकपाक भने सुक्सो भनेको चाहिँ सुपकाक भनेको चाहिँ बास बस्नु भनेको स्टेट भनेर भनिन्छ भने सुकसिक भनेको चाहिँ खान अथवा बस्न भन्ने अर्थ दियो है, रुम एन्ड अनि के भन्छ बोर्ड भन्ने अर्थ दिने भयो भने सुकसिक छेकोङ भनेको चाहिँ खान बस्न उपलब्ध भन्ने अर्थ दिन्छ है, रुम एन्ड अनि बोर्ड प्रोभाइड भन्ने अर्थ दिने भयो है। ल यसरी नै हामीले चाहिँ च्याप्टर 13 अथवा सिप साम गुवाको भिडियो चाहिँ शब्द अर्थको भिडियो चाहिँ हामीले आज यतिकै नैमा सकाउँछौँ है। अब यो भिडियोले गर्दाखेरि तपाईहरुलाई चाहिँ कोरियन भाषाको शब्द अर्थ हेर्नको लागि चाहिँ केही रूपमा चाहिँ सजिलो हुन्छ होला भन्ने मैले आशा लिएको छु र राम्रोसँग भिडियोलाई हेरेर अनि शब्द अर्थ चाहिँ आफ्नो नोटमा उतारेर अनि त हजुरहरूले राम्रोसँग अध्ययन गर्नुहोला अनि कोरियन भाषा चाहिँ के गर्ने त राम्रोसँग तपाईहरुले मेहनत साथ पढ्नुहोला भन्दै आजको भिडियो चाहिँ म यही अन्त्य गर्दछु। हस्त फेरि अर्को भिडियोमा अर्को टपिक अर्को च्याप्टरको भिडियो लिएर आउनेछु। हस्त आजलाई चाहिँ बिदा पाऊँ। नमस्ते।